प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसारमा स्थानीय तहका जनप्रतिनिधि, शिक्षक, कर्मचारी तथा बालबालिका समेत प्रयोग भएको पाइएको छ। यी सबै कार्यलाई प्रचलित कानूनले वर्जित गरेको बताउँदै निर्वाचन आयोगले यस्तो कार्य रोक्न सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। आफ्नो निर्देशनलाई व्यवस्था गर्दै यस्ता कार्य जारी राखेमा कानून अनुसार कारबाही गर्ने चेतावनी आयोगले दिएको छ। निर्वाचनलाई स्वच्छ, मर्यादित र भयमुक्त वातावरणमा सम्पन्न गराउने सन्दर्भमा निर्वाचन आयोगले विभिन्न निकायलाई फरक फरक निर्देशन दिएको छ। आयोगले शैक्षिक संस्थामा सम्बद्ध प्राध्यापक, शिक्षक तथा कर्मचारीलाई पनि निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन निर्देशन दिएको छ। आयोगले नै राजनीतिक दल तथा उम्मेद्वारलाई चुनावी प्रचार प्रसार कार्यमा बालबालिकाको प्रयोग नगर्न निर्देशन दिएको छ। राजनीतिक दल वा उम्मेद्वारले आफ्नो झण्डा वा निर्वाचन चिन्ह बोक्ने कार्यमा, सांस्कृतिक कार्यक्रममा, र्यालीमा अमुक दल वा उम्मेद्वार विरुद्धका गतिविधिमा सहभागी गराउने गरेको बताउँदै विद्यालय समयमा विद्यालय नजिकै राजनीतिक दल वा उम्मेद्वारका चुनावी गतिविधि सम्बन्धी कार्यक्रम आयोजना गरी शैक्षिक कार्यमा अवरोध सृजना भएका विषयमा प्रशस्तै उजुरी आएको आयोगले जनाएको छ।